स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धना मृत्योर्मुक्षीयमामृता। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मामृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। ओम नमन। यहाँहरू सबैलाई हार्दिक स्वागत छ श्री रामचरितमानसको स्वाध्याय सत्रमा। आज बालकाण्डमा हामीले 3 शतक कटाइसकेका छौँ दोहामा। आज दोहा नम्बर 300, त्यसपछिको चौपाईमा ध्यान दिनुहोला। गरजहि गज घंटा धुनि घोरा, रथ रव बाजी हिंस चहोरा। निदरि घनहि घुर मरहि निशाना, निज पराई कछु सुनिय न काना। महावीर भूपति के द्वारे, रज होई जाए पसान पबारे। चढ़ी अटारिन देखहि नारे, लिए आरती मंगल थारे। प्रसंग चलिरहेको छ अयोध्याबाट महाराज दशरथको आज्ञानुसार अब विवाह प्रस्थान गर्ने तयारीमा छ। गुरु वशिष्ठको पनि सहमति भइसक्यो। सबभन्दा पहिले पैदल सैनिक, त्यसपछि घुडसवार 9 युवकहरूको सेना अयोध्याका बाहिर उपस्थित भए। त्यस्तै हात्ती, रथ आदि यी सजिएका। अनि हात्ती चल्ने बेलामा, हात्ती हिँड्ने बेलामा बताइयो गरजहि गज घण्टा धुनि घोरा। हात्तीहरूको हिँडाइले उनीहरूमा लागेका घण्टहरू यसरी गर्जिरहेका थिए। रथ रव बाजी। अनि साथै के भयो, के के को आवाज आयो? हात्तीका घण्टाहरू जोरले आवाज गरिरहेका छन्। रथ र रथका पहियाहरूले दक्रेको गडगडाहटको ध्वनि त्यो अलग छ। बाजी हिंस, बाजी हिंस, अनि घोडाहरूको हिनहिनाहट त्यो अलग छ। चहुओरा चारैतिर भन्न खोजेको के छ भने कहीँ घोडाहरूको ध्वनि, कहीँ हात्तीहरूको ध्वनि, कहीँ रथहरूका पहियाहरूको पाङ्ग्राहरूको ध्वनि, चारैतिर ध्वनि ध्वनि भन्छ। अनि त्यसैमा अब यति ध्वनि त पहिलेदेखि छ, अब बाजा बजाउनेवालाको के कुरा गर्नु, उनीहरूको जो आवाज घुरमरही निशाना, निशाना बाजाहरूको जो घुरघुराहट छ, अब त बादल गर्जे पनि कसैले सुन्ने अवस्था छैन। बादल गर्जे पनि त्यो आकाशमै रह्यो, उसको आवाज पनि सुनिँदैन। के का सामुन्ने?
अयोध्यामा जन्ती प्रस्थान हुने बेलामा बाजा आदिका द्वारा जो आवाज त्यहाँ उत्पन्न भएको छ त्यसले आकाशमा गर्जिरहेको बादल भएको भए पनि त्यसको बादलको आवाजलाई सुन्न सकिने स्थिति रहेन। यति ज्यादा कोलाहल अयोध्यामा भयो। निदरी घनही, यसैलाई भनिएको हो यहाँ कि घनही, घन माने बादलको निरादर गरिएर यदि कोलाहल उत्पन्न गरियो मानौ, अनि कति शब्द छ? एक आपसमा संवाद गर्नु त कुरै छोडिदिनुहोस्, म तपाईसँग कुरा गरौँला, तपाईँ मसँग कुरा गर्नुहोला, यसको त कुरै छैन। त्यहाँ कस्तो समेत भयो भने यदि म आफैले बोले पनि मेरो आफ्नो आवाज मेरो कानसम्म पुग्छ कि पुग्दैन थाहा भएन, यति ज्यादा जोरको कोलाहल त्यहाँ उत्पन्न भएको छ। अझ यो बुझियो कि बुझिएन? कति मानिसहरू त्यहाँ छन्, कति भिड त्यहाँ लागेको छ, कति कोलाहल भएको छ। अझ बुझिएन भने अझ थपौँ कुरा। महावीर भूपति के द्वारे, भूपति के द्वारे, भूपति भन्नाले राजा दशरथ, महाराज दशरथका द्वारे अब जन्ती प्रस्थान गर्ने बेला भयो। भूपति के द्वारे राजाका दरबारका अगाडि मूल ढोका नेर महाभीर, ज्यादै भिड लागेको छ। अझ भिड कति लाग्यो? तुलसीदासजी भन्नुहुन्छ यदि भिडको नजारा हेर्नु छ भने ठुलो ढुङ्गा फालिदियो धुलो भएर आउँछ, यति भिड छ। यति ज्यादा मानिसहरू त्यहाँ इकट्ठा भएका छन्, उनीहरूको गोडामा पिसिएर ढुङ्गा पनि धुलो भएर निस्कने हो। रज होई जाई पसान पबारे, गोडाहरूमा पिसिएर ढुङ्गा पनि के हुने भयो? रज होई, रज माने धुलो हुनेछ। यस्तो अवस्था त्यहाँ देखियो। अब तल त आरती लिएर जाउँ भने त कहाँ जाने आरती, कहाँ लिएर आरती गर्ने? तल ठाउँ छ बजारमा, द्वारमा, ढोकामा। त्यसैले आरती लिएर त्यहाँका जो स्त्रीहरू थिइन् ती माथि बारदरीमा चढे, आफ्नो बारदरीबाट माथिबाट आरती देखाउन थालिन्। चढी अटारिन देखही नारी, अटारिन भने बालदरीमा, जसलाई कौशी पनि भनिन्छ, कौशीमा चढेर त्यहाँका ती नारीहरू यानि कि स्त्रीहरू के गरिरहेकी थिइन्? लिए आरती, आरती लिएका छन्। अरू मंगल थारी, मंगल थारीमा के के रह्यो? सिन्दुर, केसर, सिन्दुर आदि द्रव्य, फूल आदि, दही, अक्षत अनि हल्दी आदि, बेसार आदि, यो सबै मंगल द्रव्य, साथमा कलश, साथमा दीपक, यो सबैले सुसज्जित भएको त्यो थारी हातमा लिएर त्यहाँका स्त्रीहरू आ आफ्ना कौशीमा चढेर आरतीको तयारी गर्न लागिन्। महावीर भूपति के द्वारे रज होई जाई पसान पबारे, चढ़ी अटारिन देखहि नारी, लिए आरती मंगल थारी, गावहि गीत मनोहर नाना, अति आनंदु न जाई बखाना। तब सुमंत्र दुई स्यंदन साजी, जोते रवि हय निंदक बाजे।
गान पनि यस्तो कि सुनिरहँ जस्तो लाग्ने। मनोहर नाना गावही गीत, गीत गाइरहेकी छे। त उनीहरू आफ्नै आनन्दमा भन्छ नि, आफ्नै मस्तीमा मस्त छन्। कस्तो मस्ती? अति आनन्द, ज्यादै आनन्दमा रहेका छन्। नजाई बखाना, जसको बखान केही गर्न सकिँदैन। बखान यानि कि वर्णन गर्न सकिँदैन। यसै बेला अब जाने बेला भयो जन्तीका लागि। तब सुमन्त्र, सुमन्त्र को हुन्? राजा दशरथजीका मुख्य सचिव हैन, मुख्य सचिव। त्यसबेला मन्त्री नै सचिव हुन्थे, सचिव नै मन्त्री हुन्थे। तब सुमन्त्र दुई स्यन्दन साजी। तब सुमन्त्रजीले दुई स्यन्दन साजी, दुई माने दुईवटा, स्यन्दन माने रथहरूलाई, साजी माने सजाउनु भयो। दुईवटा रथ तयार गर्नुभयो। अनि दुईवटा रथमा अब रथ बिना घोडाको त हुँदैन, घोडाहरू पनि त्यसमा जोत्नु भयो, यानि कि घोडाहरू पनि लगाइदिनु भयो। त ती घोडाहरू कस्ता थिए यसका बारेमा तुलसीदासजी भन्नुहुन्छ, जोते हय, हेर्नुहोस्, जोते हय, हय माने घोडा, घोडा त्यसमा जोत्नु भयो यानि कि लगाउनु भयो, अगाडि बाँध्नु भयो। केमा? स्यन्दनमा, स्यन्दन भनेको रथमा। त ती जो अगाडि घोडाहरू जोतिए यानि कि लगाए, ती घोडाहरू रवि हय निन्दक, हैन, हय र बाजी एउटै हो। ती जोतिएका ती बाजी, ती घोडाहरू रवि हय निन्दक, सूर्यका घोडाहरूलाई पनि निन्दित तुल्याउनेवाला, कमसल तुल्याउनेवाला यस्ता सुमन्त्र महाराजले ती दुई रथहरूमा आफ्ना दिव्य घोडाहरूलाई ज्योति दिनुभयो। तब त दिव्य भए नि। दिव्य किन भयो? सूर्यका दिव्य घोडाहरूलाई पनि मात दिनेवाला यदि छन् भने यी कौशलपुरका यी घोडाहरू पनि दिव्य नै भए। दिव्यता यिनमा पनि कम छैन। जसले सूर्यको घोडाहरूको दिव्यतालाई मात दिन्छ यानि कमसल तुल्याइदिन्छ, यस्ता घोडाहरू ल्याएर दुई रथमा ज्योति दिनुभयो। गावही गीत मनोहर नाना, अति आनन्दु न जाई बखाना। तब सुमन्त्र दुई स्यन्दन साजी, जोते रवि हय निन्दक बाजी। दो रथ रुचिर भूप पहियाने, नहीं सारद पही जाही बखाने। राज समाज एक रथ साजा, दूसर तेज पुंज अति भ्राजा। दो रथ, रथ यानि कि स्यन्दन हैन, यी सजाइए दो रथ। अब ये दुई रथ सजाएपछि कस्ता छन् ती रथ? रथको बारेमा बताइयो रुचिर, रुचिर माने एकदमै कस्ता सुन्दर, रुचिकर, हेरी हेरौँ जस्तो लाग्ने यस्ता दुई रथहरू सजाएर भूप पहियाने, भूप राजाका नजिकमा लिएर आए। भूप पही उनका समीपमा, आने माने लिएर आए। को? सुमन्त्रजी। अनि ती दुवैको शोभा कस्तो थियो? नहीं शारद पही शारद पही, शारदजीले पनि यानि कि सरस्वतीजीले पनि यदि जाई बखाने न, यदि बखान गर्ने इच्छा राखेको भए पनि सरस्वतीजीद्वारा पनि ती दुई रथको बखान हुन सक्दैन। यति रुचिकर, यति सुन्दर ती रथ थिए। के गरे त? राज समाज एक रथ साजा। सचिव सुमन्त्रजी दुईवटा सुन्दर रथ राजा दशरथका सामुन्ने लिएर आउनुभयो। राज समाज एक रथ साजा, एक रथमा राज समाज भन्नाले राजसी जे जे सामान विवाहका लागि चाहियो, जसरी हामी आफ्ना गर गहना जवाहरातहरू आदि एउटा विशेष वाहनमा हामी राख्छौँ, त्यस्तै विवाहका लागि चाहिनेवाला विशेष सामान राज समाज एक रथ साजा, एक रथमा सुसज्जित पारी राखियो। दोसर तेज पुञ्ज अति भ्राजा। एकमा त राजसी सामान विवाहका लागि सामग्री राखियो भने दोसर तेज पुञ्ज, दोस्रो रथ तेजको पुञ्ज थियो। अति भ्राजा, भ्राजा हो चम्किलो, भ्राजा शब्द आउँछ चम्किलोमा, अति माने ज्यादै, भ्राजा माने चम्किलोवाला जो रथ थियो त्यस रथमा वर्णन गरियो। दो रथ रुचिर भूप पहियाने, नहीं सारद पही जाही बखाने। राज समाज एक रथ साजा, दोसर तेज पुञ्ज अति भ्राजा। तेहि रथ रुचिर वशिष्ठ कहूँ, हरसि चढ़ाई नरेश। आप चढ़ेउ स्यन्दन सुमिरी, हर गुर गौरी गणेश। अर्को जो तेजको पुञ्ज छ अति शोभायमान थियो, त्यही रथ, त्यस रथमा कस्तो रथ छ त्यो? रुचि र एकदमै ज्यादा सुन्दर छ। वशिष्ठ कहूँ, वशिष्ठजीलाई हरसी चढाई, हरसी माने एकदम खुसीका साथमा चढाएर नरेशु राजा आफू पनि आफू चढ्यौ, आफू पनि चढ्नुभयो। स्यन्दन केमा चढ्नुभयो? स्यन्दन रथमा चढ्नुभयो। के गरेर? सुमिरी हर गुर गौरी गणेश। अब पहिले भन्थे नि, सदा भवानी दाहिनी सिद्धि करे गणेश, पञ्चदेव रक्षा करे ब्रह्मा विष्णु महेश। मंगलम भगवान विष्णु सुमुखश्चैकदन्तश्च ओम श्री गणेशाय नमः। कहीँ जाने बेलामा सुमिरी स्मरण गर्थे। यो हाम्रो एउटा सनातनी परम्परा हो। घरबाट कहीँ बाहिर निस्क्यौँ त ईश्वरलाई धन्यवाद दिँदै, हे प्रभु हजुरका कारणले, मङ्गल कारणले हामी यो यात्रामा निस्कँदैछौँ या घरबाट बाहिर निस्कँदैछौँ। हर गुर गौरी गणेश। कस कसको स्मरण गरियो? हर, हर माने शिवजीको, गुर गुरुजीको स्मरण गरियो, गौरी गौरीजीको स्मरण गरियो, अनि विघ्न विनाशकाय विघ्न विनाशक गणेशाय नमः, विघ्नहर्ता भगवानलाई पनि स्मरण गरिन्छ। अब भगवान गणेशजी विघ्नहर्ता पनि विघ्नकर्ता पनि, कर्ता पनि। विघ्नहर्ताको पूजन गर्नु भएन भने विघ्नकर्ता पनि हो। गणेशजी दुवै काम गरिदिन्छन्, विघ्न हटाई पनि दिन्छन्, विघ्न ल्याइ पनि दिन्छन्। हो कि होइन यो कुरा? सबभन्दा पहिले निर्णय गरे कि गणेशजीलाई प्रथम पूज्य बनाउने। अनि अब त्यो त्रिपुरासुर आदिको त्रिपुरलाई विजयी गर्न हिँडे घरबाट। अब जसरी हिँडे त अब गणेशजीले भने भाइ मलाई त पहिले आश्वासन दिइया थियो, केही पनि कार्य प्रारम्भ भएमा त यो तपाईको पूजा हुन्छ। के भयो मूषक महाराज, हाम्रो त कोही खोजी गर्दैन। अब मूषकजीले भने आज्ञा भए म अलिक केही गरौँ, अब हुन्छ केही त देखाउनु पर्यो। त मूषक महाराजले गएर धनुषको त्यो त्यान्द्रोलाई, त्यो डोरीलाई काटिदिनु भयो। ओहो, यो त अभाव भयो, यो त शुभ लक्षण भएन। अब शुभ लक्षणका लागि त गणेशजीको पूजन गर्ने भनेको होइन। विघ्नकर्ता विघ्नहर्ता, त्यसैले विघ्नहर्ता भगवानको विघ्नेश्वराय के भनियो? विघ्नेश्वराय, विघ्नका ईश्वर, विघ्नेश्वराय वरदाय सुरप्रियाय। त यहाँनिर पनि राजा दशरथले पनि हर गुर गौरी गणेश, भगवान शिवको स्मरण गर्नुभयो, गुरुदेवहरूको स्मरण गर्नुभयो, गौरी माताको स्मरण गर्नुभयो, गणेशको स्मरण गर्दै आफू चढ्यौ स्यन्दन, आफू पनि स्यन्दनमा चढ्नुभयो। अब राजा अलगै चढे होला, तर यहाँनिर अलग चढे भनेर भनेको छैन। गुरुजी महाराजलाई चढाएर दिव्य रथ, सुन्दर रथमा चढाएर आफू पनि चढ्नुभयो भन्ने अर्थ यहाँसम्म निस्क्यो। अब गुरुजीका साथै त्यही चढ्नुभयो वा राजाका लागि अर्को थियो, यो यसमा स्पष्ट भएन। त्यही रथ रुचिर वशिष्ठ कहूँ हरसि चढाई नरे, आपु चढ्यौ स्यन्दन सुमिरे हर गुर गौरी गणे। सहित वशिष्ठ सोह नृप कैसे, सुर गुर संग पुरंदर जैसे। करि कुल रीति वेद विधि राउ, देखि सब ही सब भांति बनाऊ। अब राजा दशरथ चढ्ने बेलामा कसरी चढेका थिए त्यसको पनि प्रसङ्ग आउँछ। तर अहिले राजा दशरथ रथमा चढिसकेका छन्। त अब यहाँ वशिष्ठ ऋषिका साथमा रहेका राजाको स्थिति कस्तो छ यो वर्णन गरियो। सहित वशिष्ठ, वशिष्ठजीका साथमा सोह नृप कैसे, राजा कसरी सुहाएका छन्, यानि कि सँगै बसेका छन्। अनि दोस्रो कुरा के आयो, माथि रथ सुमन्त्रजीले दुई मात्रै तयार गरे। यदि राजा अर्को रथमा बसेका भए तीन रथ तयार गरे। यहाँ रथ दुवै छन्, एकमा सामग्री राखे, अर्कोमा वशिष्ठजीका साथमा दशरथजी बस्नुभयो। त सहित वशिष्ठ सोह नृप कैसे, सुर गुरु संग पुरंदर जैसे। सुर गुरु संग, सुरगुरु माने बृहस्पति जी का साथमा, जैसे पुरंदर भन्नाले इन्द्र महाराज शोभित भएका हुन्छन्, सुहाएका हुन्छन्। इन्द्र बृहस्पतिजीका साथमा बसेर जसरी सुहाएका हुन्छन्, त्यस्तै राजा दशरथ पनि वशिष्ठ ऋषिका साथमा बसेर सुहाएका छन्। अनि बस्नुभन्दा पहिले के के गर्नुभयो त राजा दशरथले? करी कुल रीति, आफ्नो कुलको मर्यादालाई छोड्नु भएको छैन। जे जे कुल परम्परा अनुसार जे जे जस्तो जस्तो गरिन्छ त्यो गरियो।
अर्को वेदको रीतिलाई पनि त्याग गर्नु भएन। वेद विधि राउ, आफ्नो कुल मर्यादालाई पनि छोड्नु भएन अनि आफ्नो वेदको रीतिलाई पनि छोड्नु भएन। यानि कि वेदको रीतिमा पनि पालन गर्नुभयो अनि कुलको मर्यादा अनुसार पनि पालन गर्नुभयो। देखी सबै सब भाँति बनाऊ, अनि देखी देखेर सबै सब सबै कुराहरू भाँति बनाऊ, अनेक प्रकारका बनाऊ माने बनेका, बनाऊ माने सजिएका सबै कुराहरूलाई देखेर राजा के भए? बडा प्रसन्न भए। अब यहाँनिर बडा प्रसन्न भए वाला शब्द के भयो? हामीले शब्दलाई वाक्य पुर्याउन जोडिदिएको। सहित वशिष्ठ सोह नृप कैसे, सुरगुरु संग पुरंदर जैसे। करि कुल रीति वेद विधि राउ, देखी सब ही सब भांति बनाओ। सुमिरि राम गुरु आयसु पाई, चले महीपति शंख बजाए। हरसे विबुध बिलोकी बराता, बरसही सुमन सुमंगल दाता। अब रथमा चढेका ती राजा दशरथ उनले सुरगुरु संग पुरन्दर जैसे वशिष्ठ जी का साथमा यसरी सुहाएका छन् जसरी देवराज इन्द्र गुरु बृहस्पतिका साथमा सुहाउँछन्। दोस्रो के गर्नुभयो? हर गुरु गौरी गणेशु, शिवजीको, गुरुको, गौरीको, गणेशजीको स्मरण गरेर रथमा चढ्नुभयो। राम्ररी प्रक्रिया बुझ्दै जानुहोस् है। सुमिरी राम गुरु आयसु पाई, सुमिरी राम, अब अन्तिममा रामजीको स्मरण गर्नुभयो। दशरथजी कहाँ छन्? रथमा चढेका छन्। गुरु आयसु पाई, अब सब ठिकठाक देखे, माथि के भन्नुभयो? देखी सबै सब भाँति बनाऊ, सबै प्रकारले सबै कुरा ठिक देखेपछि गुरु आयसु पाई, गुरुको आज्ञा पाएपछि चले महीपति शङ्ख बजाए। रथमा चढेका राजा दशरथले यानि कि महाराज दशरथले शङ्ख बजाई, शङ्ख बजाएर त्यहाँबाट जन्ती प्रस्थान गर्नुभयो। गुरुको आज्ञा पाएपछि अब जन्तीलाई प्रस्थान गर्न दशरथजीले शङ्ख बजाएर जन्ती प्रस्थान गर्यो। यो अर्थ लगाउनु। हरसे विबुध बिलोकी बराता, हरसे विबुध, विबुध देवताहरू हरसे बडा हर्षित भए। के देखेर? बिलोकी बराता, सारा यति ठुलो संख्याको उपस्थिति भएको बरातलाई देखेर, बिलोकी माने देखेर के भए? विबुध हरसी, विबुध माने देवताहरू पनि बडा हर्षित भए। अब उनीहरूले के गरे त? आकाशमा रहेका देवताहरू बरसही सुमन, सुमन माने पुष्पको वर्षा गरिरहेका छन्। सुमंगल दाता, अब पुष्पको वृष्टि पनि के हो? सुमंगल सूचक हो, मंगलको सूचक हो पुष्पवृष्टि। त्यसैले मंगल सूचक पुष्पवृष्टि गर्न लागे। सुमेरी राम गुरु आयसु पाई, चले महीपति शंख बजाए। हरसे विबुध बिलोकी बराता, बरसहि सुमन सुमंगल दाता। भयउ कोलाहल हय गय बाजे, हय गय गाजे, व्योम बरात बाजने बाजे। सुर नर नारी सुमंगल गाई, सरस राग बाजहि सहनाई। अब त्यहाँनिर भयौ कोलाहल, कोलाहल माने ज्यादै ठुलो स्वरको आवाज, ध्वनि, चारैतिरको गडगडाहट। के का? हय, हय माने घोडाका, गय हात्तीका, गाजे उनीहरूको गर्जनाले, घोडाको गर्जना, हात्तीको गर्जना, यसका साथमा जो रथहरूको गडगडाहट भयो, यसले ठुलो कोलाहल उत्पन्न भइरहेको थियो। व्योम बरात बाजने बाजे, बाजने बाजे, के बाजे? बाजाहरू बाजे। कहाँ कहाँ बाजे? एक त बरातमा बज्ने भए, बरातमा त बाजा बज्ने भए, बरात बाजने बाजे। धरतीमा पनि बरात जहाँ भइरहेको छ त्यहाँ बाजा बजिरहेका छन्। अब देवताहरू आफ्नो बाजा अलगै बजाइरहेका छन्। त कहाँ? व्योम, व्योम माने आकाशमा, व्योम माने आकाशमा बाजने बाजे, बरात बाजने बाजे, दुवै ठाउँमा, यानि कि आकाशमा र पृथ्वीमा दुवै ठाउँमा बरातका बाजा बजिरहेका छन्। सुर नर नारी सुमंगल गाई, सुर नर नारी सुमंगल गाई, सुन्दर मंगल गीत गाइरहेका छन्। को को? सुर नारी नर नारी। अब आकाशमा देवताहरूकी स्त्री अनि पृथ्वीमा मानिसहरूका स्त्री भन्नाले स्त्रीहरू चाहे आकाशमा चाहे पृथ्वीमा दुवै ठाउँमा सुमंगल ध्वनिमा गान गरिरहेका छन्। सरस राग बाजही सहनाई। अब सहनाई एकातिर बज्यो, सहनाईमा गीत चलेन, त्यहाँ रागवाला धुन त्यहाँ सहनाईमा बज्न लाग्यो। सरस, रसले युक्त भएको राग बाजही सहनाई। भयौ कोलाहल हय गय गाजे, व्योम बरात बाजने बाजे। सुर नर नारी सुमंगल गाई, सरस राग बाजहि सहनाई। घंट घंटी धुनि बरनि न जाई, सरव करही पाइक फहराई। करही विदूषक कौतुक नाना, हास कुशल कल गान सुजाना। घंट घंटी धुनि बरनी न जाई, घण्टको ध्वनि र घन्टीको ध्वनि। घन्टी केलाई भन्छ? सानावालालाई। अब घन्ट बजाउने ठुला देख्नु भएको छ हैन, प्लेट जस्तो गोल गोल आकारका हुन्छन्, त्यसलाई डन्डाले बजाइन्छ। अब घन्टीमा सानो त्यो मुन्द्रा राखेको हुन्छ हैन, त्यसैले आवाज गर्छ। त यस प्रकारले घन्ट र घन्टीको ध्वनि माने आवाज यति ज्यादा भइरहेको छ, बरनी न जाई, त्यसको वर्णन गर्न सकिँदैन। त यो जहाँ जहाँ पनि बरनी न जाई भनेर आउँछ। बरनी न जाईको अर्थ भयो कि एकदमै ज्यादा भएको छ, यो अर्थ लगाउनु होला।
वर्णन गर्न सकिँदैनको अर्थ भयो कि एकदमै ज्यादा भइरहेको छ। या कहीँनिर सुन्दरताको वर्णन आयो, सुन्दरताको वर्णन गर्न सकिँदैन भन्नु खोजेको के भयो? एकदमै ज्यादा सुन्दरताले व्याप्त छन् या एकदमै ज्यादा सुन्दर छन्। यस प्रकारले अर्थलाई बुझ्नु पर्दछ। सरव करही, सरव करही पाइक फहराही। अब यहाँनिर सरव भन्नाले रवका सहित, ध्वनिका सहित आफ्ना खेलहरू खेलिरहेका छन्। पाइक करही अनि अन्य पनि शरीरगत हिसाबका पनि खेलहरू जे जे छन् त्यो शरीर सौष्ठववाला त्यस्तो खेल पनि गरिरहेका छन्। अनि फहराही, केही फरफराउनेवाला, फहराउनेवाला जे जस्ता पनि कुराहरू छन् ती पनि झन्डा आदि पनि फहराइरहेका छन्। करही विदूषक, विदूषक भन्नाले हास्य कलाकार, यी हास्य कलाकारहरू पनि करही गरिरहेका छन्। कौतुक नाना अनेक प्रकारका खेलहरू गरिरहेका छन्। हास कुशल कलगान सुजाना, जो विदूषकहरू यी हास कुशल छन् उनीहरू पनि आफ्नो खेल देखाइरहेका छन्। कलगान, अब गाउनेवाला पो के पछि रहन्थे, सुन्दर गान गाउनेवाला। कलगानको अर्थ के भयो? सुजाना, त्यसमा राम्ररी गायन कलामा प्रवीण, गायन कलामा प्रसिद्ध रहेका उनीहरू पनि सुन्दर स्वरमा गाना गाइरहेका छन्। घण्ट घण्टी धुनि बरनि न जाही, सरव करही पाइक फहराही। करही विदूषक कौतुक नाना, हास कुशल कल गान सुजाना। तुर्ग नचावहि कुंवर वर, अखनि मृदंग निशान। नागर नट चित वही चकित, डगही न ताल बधान। तुरग नचावही, तुरगको अर्थ भयो घोडा, घोडालाई नचावही नचाइरहेका छन्। नयाँ नयाँ यसलाई यसो सम्झनुहोस्, नयाँ नयाँ केटाहरूको हातमा नयाँ नयाँ मोटरसाइकल पर्यो भने त्यसलाई कति घुमाइदिन्छ, घुइँ घुइँ गर्यो, कहिले अगाडिको उठाउने, कहिले पछाडिको पाङ्रा उठाइदिने, कहिले सुई घुमाइदिने, हो कि होइन? यस्तो हुन्छ कि हुँदैन? तपाईँ हाम्रा सामुन्ने नगरे होला, मैदानमा लगेर त गर्छन्। अब यो आजको घोडा हो मोटरसाइकल भनेको, त्यस बेलाको घोडा भनेको घोडा नै हो, सक्कली घोडा। अब त्यो घोडाको कमान कसका हातमा छ? छैल छबिले, हैन? नयाँ नयाँ नवयुवकहरूका हातमा घोडा छन्। तुरग नचावही कुँवर, राजकुमारहरू तुरग माने घोडाहरूलाई त्यस्तै नचाइरहेका छन्। केमा? बर अकनी, सुन्दर शब्द सुनेर, के को? मृदङ्ग निशान, मृदङ्गको शब्द सुनेर, निशान बाजाहरूको शब्द सुनेर, बर अकनी श्रेष्ठ शब्द सुनेर, तुरग नचावही कुँवर, कुँवरहरूले तुरग माने घोडाहरूलाई नचाइरहेका छन्। नागर नट चितवही चकित, नागर, नागर भन्ने हो एकदम सक्षम, नट, नट भन्नाले नाटक देखाउने वालालाई, यिनीहरूलाई या यिनीहरू चितवही हेरिरहेका छन्। चकित, चकित भन्नाले आश्चर्यचकित भएर, डगहीन ताल बन्धान, मृदङ्ग आदिको तालमा घोडाहरू नाचिरहेका छन्। उनीहरूका टाप कदमहरू नाचिरहेका छन् भने यता नटहरू पनि नाचिरहेका छन्। त उता घोडाहरूले नाच्नु, यहाँ नाटक देखाउने वालाले नाच्नु, डगहिन ताल बधान, त्यस्तो दृश्य देखियो। डगहिन अलिकति पनि त्यसबाट डगिरहेका छैनन् को अर्थ भयो त्यसबाट त्रुटिपूर्ण हुनु या विचलित हुनु, कति पनि विचलित नभइकन उनीहरू आफ्नो घोडाहरूले आफ्नो ताल, नाटकवालाले आफ्नो नाट्यकला या नृत्यकला देखाइरहेका छन्। डगहिन, केबाट डगहिन, केबाट विचलित भएका छैनन्? ताल बधा, आफ्नो तालमा नाचिरहेका छन्। नाटक देखाउनेवाला आफ्नो तालमा देखाए अनि मृदङ्ग र नगाडाको ध्वनिमा त्यो ताल कसले देखायो? घोडाहरूले देखायो। तुरग नचावही कुंवर बर अकनि मृदङ्ग निशा, नागर नट चित वही चकित, डगहिन ताल बधा। बनैन बरनत बनी बराता, होई सगुन सुन्दर शुभदाता। चारा चासु बाम दिशिले मनहु सकल मंगल कहि दे। बनाइन बरनत माथि जस्तै कुरा हो यो। बरनत न बनाई बरनी न जाही भनेर जो आयो त्यस्तै हो यो पनि। बनाई बनेको न छैन, बरनत माने वर्णन गर्न, यानि कि बरातको वर्णन गर्न, जन्तीको वर्णन गर्न सकिएकै छैन। यस्तो बनी बराता, यस्तो बरात बनेको छ। हो ही सगुन, अनि राम्रो शुभ सगुनै शुभ सगुन भएको छ, सुन्दर सगुन भएको छ। सगुन कस्तो? शुभदाता, शुभ सूचक, शुभ दिनेवाला सगुन बनेको छ। चारा चासु बाम दिशिले, चारो लिएर आएर कहाँबाट? बाम दिशीको चासु, यो चासु नीलकण्ठ पक्षी बाम दिशी बायाँतिरबाट यो चारो लिएर आएको छ। यी पक्षी आदि बायाँतिर आएका राम्रा, अन्य कलश आदि सधुवा स्त्रीहरू दायाँतिर आएको राम्रो। मनहु सकल मंगल कहिदे, मानौ सम्पूर्ण मंगल सूचक यी सूचनाहरू त्यहाँ दिइरहेका छन्, भइरहेको छ। बनैन बरनत बनी बराता, होई सकुन सुन्दर शुभदाता। चारा चासु बाम दिशिले मनहु सकल मंगल कहिदे। ॐ द्यौः शान्ति रन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यहाँको दिन शुभ रहोस्। ओम।